पर्नेछ आशिषको झरी। आमेन। जय मसीह। मण्डली परिवारलाई साथै यो इन्टरनेट माध्यममा बसिराख्नु भएकाहरूलाई पनि जय मसीह। आजको वचनको शीर्षक छ छुटकारा। पुरानो समयमा छुटकारा, तर नयाँ समयमा आएपछि उद्धार, त्यसैलाई उद्धार भनिएको छ। भजन सङ्ग्रह 32 सबैले निकाल्नेछौँ अनि हामी त्यसबाट कतिवटा कुराहरू त्यसबाट हेर्नेछौँ। यो भजन सङ्ग्रह 32 दाउदको पाप, लुकाएको पाप, त्यो पापले गर्दाखेरि जलन भएको कुराहरू जबसम्म परमेश्वरले क्षमा दिनु भएन तबसम्म ऊ पापमा जलेर बसेको कुराहरू त्यहाँ लेखिएको छ। निकाल्नुभयो, म पढ्छु 1 देखि 8 सम्म पढ्छु म। भजन सङ्ग्रह 32:1। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्, र त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। जब म मौन रहेँ, दिनभरिको मेरो करुणा क्रन्दनले मेरा हाडहरू खिएर गए, किनकि दिनरात तपाईँको बाहुलीको भार म माथि पर्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेको थियो। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गरिदिनु भयो। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख र कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरा आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। 8, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। भजन सङ्ग्रह 32 छुटकाराका आजको मेरो वचनको भाग शीर्षक। हामी सबैलाई थाहा छ, सबैलाई राम्रोसँग जान्दछौँ हामी, थाहा छ कि स्वीकारले क्षमा आउँछ, स्वीकारले क्षमा आउँछ, साथै छुटकारा हुन्छ। स्वीकार, क्षमा अनि छुटकारा। भजन 32 मा 1 र 2 मा बाइबलमा परमेश्वरमा पूर्ण समर्पण र निष्खोट जीवन बिताउने मानिसलाई धन्य भनेको छ। हामीले विगतमा मत्ती 5बाट पनि धन्य हो धन्य होस् भन्दै पढ्दै आएका हौँ। बाइबलमा यी सम्पूर्ण प्रकारले परमेश्वरलाई निष्खोट जीवन बिताउनेहरूलाई धन्यको भनिएको छ। अनि मत्ती 5 अनुसार धन्यको कुराहरू थुप्रै लेखिएको छ। परमेश्वरको आज्ञा तथा शिक्षामा जिएर हिँड्नेहरूलाई धन्य हो धन्य हो भनिएको छ। यसरी धन्यको जीवन जिउनेहरूलाई परमेश्वरले धर्मी ठहराउनु भएको छ। आमेन। हामीलाई परमेश्वरले धर्मी जन भन्नुभएको छ र धर्मी जन ठहराउनु भएको छ। दोस्रो सामुएल 11 र 12 का कुराहरू। जब परमेश्वरले दाउदलाई सारा इजरायल देशको राजा बनाएर, राजा बनाइसकेपछि सम्पूर्ण कुराहरू उहाँको दाउदको जीवनमा आशिष दिनुभयो। सारा थोकहरूमा समृद्धि भयो दाउदको जीवनमा राजा भएपछि, अनि राजा शक्तिशाली भएको थियो। दाउदको शासनकालमा इजरायल देश उन्नतिको शिखरमा पुगेको थियो, किनकि परमेश्वर दाउदसँग हुनुहुन्थ्यो। दाउद कर्तव्यनिष्ठा, कर्म निष्ठावान थियो दाउद, एकदमै सक्रिय भूमिका आफ्नो राज्यका लागि गर्ने व्यक्ति थियो दाउद। उहाँ त्यसै कारणले सम्पूर्ण कुराहरूको लागि परमेश्वरले दाउदलाई आशिष दिएर राख्नुभयो। शक्तिशाली राजा। अनि इजरायल देशमा धेरै उन्नति भएको थियो त्यो समय, राजा दाउदको समय। अनि इजरायल त्यस समय इजरायललाई चाहिँ स्वर्गयुग भनेको रहेछ। इजरायलको इतिहासमा चाहिँ दाउदको समयको राज्यकाल चाहिँ स्वर्गयुग भनेर लेखिएको हामी पाउँछौँ। अब राजा दाउद सारा कुराहरूमा सुसम्पन्नता भयो, शक्तिशाली भयो। अनि त्यो भएपछि पछि चाहिँ ऊ उद्देश्यहीन भएर जिउनु लाग्यो। दाउद राजा निष्क्रिय भयो, अल्छे भयो र महलमा नै आफ्नो सेनाहरूलाई चाहिँ लडाइँ गर्नु पठाएर आफू चाहिँ महलमा यताउता घुमफिर गर्दै बस्ने भयो। मानौँ कि दाउदले शत्रुबाट आउने परीक्षा पर्खेर बसे जस्तै थियो दाउदको अवस्था। त्यति बेला निष्क्रिय भएर बसेको थियो दाउद, उद्देश्यहीन, त्यति शक्तिशाली व्यक्ति। समृद्धि भएपछिको कुरा यो चाहिँ सबै कुरा भइसकेपछि कुरा चाहिँ ऊ चाहिँ निष्क्रिय भएर महलमै बस्नु लाग्यो। अनि परमेश्वरको वचनमा हामी पाउँछौँ, परमेश्वरका जनहरूलाई शत्रुले पापमा फसाउनलाई दोबाटोमा ढुकेर बस्छ भनेको त हामीलाई थाहा छ नि परमेश्वरको वचनमा। चोर त चोरौँ र कसरी नाश पारौँ भन्ने हेतुले अन्धकारको शक्तिले परमेश्वरको जनहरूलाई पापमा फसाउन कोसिस गर्छ। अनि दाउद पनि त्यही प्रकारले अन्धकारको शक्तिमा पर्यो। व्यवस्था 5 अध्यायमा परमेश्वरले इजरायलीहरूलाई व्यवस्थाको पुस्तक दिनुभएको छ। व्यवस्थित हुनुलाई परमेश्वरले व्यवस्थाको पुस्तक दिनुभएको छ। राजा दाउदले परमेश्वरको ती आज्ञाहरूलाई लत्याइदियो, परमेश्वरको वचनलाई लत्यायो। दाउदले परमेश्वरको वचनलाई लत्याएपछि ऊ पापमा फस्यो, उसले पाप गर्नु लाग्यो। परमेश्वरको दसौँ आज्ञामा के लेखेको छ भने छिमेकीको स्वास्नीको लालच नगर्नु भनेर लेखेको छ। व्यवस्थाको पुस्तकको 5 अध्यायमा 10वटा आज्ञाहरू परमेश्वरले दिनुभएको छ। तर राजा दाउदले राजमहलको छेउछाउ बस्ने सिपाहीको श्रीमतीसँग छिमेकीको स्वास्नीको लालच गर्यो, आफ्नो मन त्यतैतिर लगायो दाउदले। सातौं आज्ञामा के लेखेको छ? व्यभिचार नगर्नु भनेर लेखेको छ। तर दाउद राजाले अर्काको स्वास्नी बेतसेदासँग व्यभिचार गर्यो। छैटौं आज्ञामा के लेखेको छ? हत्या नगर्नु। तर दाउद राजाले आफ्नै राज्यको लागि लडाइँ गरिरहेका सिपाही उरियाको छलद्वारा हत्या गर्न लगायो तथा दाउदले उरियाको हत्या गर्यो। अनि यसरी दाउदले परमेश्वरको विरुद्धमा साह्रै डरलाग्दो, साह्रै घिनलाग्दो पाप गर्यो। व्यर्थकै कुरातिर मन लगाएर पाप गर्यो उसले। त्यो बेला चाहिँ ग्रीष्म ऋतुको समयमा इजरायलका वरिपरिका अरू देशहरूको सबै राज्यका राजाहरू आफ्नो सेनाहरू लिएर शत्रुसँग युद्ध गर्न निस्किने सिजन थियो भनौँ त्यस बेला। तर दाउद राजा चाहिँ आफ्नो सेनालाई चाहिँ पठाएर आफू चाहिँ राजमहलमै आनन्दसँग मनमौजी प्रकारले घुमफिर गर्दै बसिरहेको थियो, निष्क्रिय भएको। त्यति नै बेला शत्रुले पापमा फसायो, पाप पनि यस्तो गर्यो कि पाप जघन्य अपराध गर्यो दाउदले परमेश्वरको विरुद्धमा। दाउद राजाले एक वर्षसम्म आफ्नो पाप लुकाइराख्यो। अघि हामीले 32 पढ्दै थियौँ। त्यो वर्षभरि दाउद शान्तिसँग बस्नु सकेन। त्यो पापले जलन भइरहेको थियो, त्यो पापले उसलाई जलाइरहेको थियो र ग्रीष्मको तापले भनेर अघि पढ्यौँ नि हामीले। अनि मेरो हड्डीहरू सुकिसक्यो भनेर त्यहाँ बिलाउन गर्छ र दाउदले शान्तिसँग बस्नु सकेन दाउद राजा। अनि तपाईँको बाहुलीको भार म माथि पर्यो भन्छ दाउदले। दाउदसँग परमेश्वर हुनुहुन्थ्यो र दाउदले पाप गरे ता, त्यति ठुलो पाप गरे तापनि परमेश्वरको पवित्र आत्मा चाहिँ दाउदसँग हुनुभएको पवित्र आत्माले चाहिँ त्यो दाउदको पापले चाहिँ ताप भइरहेको थियो र घोचिरहेको थियो पवित्र आत्माले, तैँले पाप गरिस् भनेर। त्यसै भन्छ दाउद, तपाईँको बाहुलीले मलाई भार पर्यो भन्छ। पवित्र आत्मालाई ताप परिरहेको थियो दाउदमा हुनुभएको पवित्र आत्मालाई। पवित्र आत्मा अपवित्र ठाउँमा बस्नुहुन्न, सक्नुहुन्न। अनि दाउदले गरेको जघन्य अपराधमा दाउदलाई चाहिँ घोचिरहेको थियो, पिन्च भइरहेको थियो। अचम्मको कुरा, परमेश्वरले दाउदको जघन्य अपराध चाहिँ प्रष्टसँग देखिराख्नु भएको थियो। अनि परमेश्वरले दाउदको पाप क्षमा गरिदिनुलाई पर्खिरहनु भएको थियो परमेश्वर, किनकि दयालु परमेश्वर पापीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ। हाम्रो परमेश्वर पापीहरूलाई प्रेम गर्नुहुन्छ, आफै जीवन बलिदान हुन आउनुभयो परमेश्वर पापीहरूको लागि, तर पापलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। यसै कारण परमप्रभुले नातान अगमवक्तालाई दाउदको पाप जाहेर गर्नलाई पठाइदिनु भयो परमेश्वरले, गएर देखा त्यसको पाप। किनभने परमेश्वरले पर्खिरहनु भएको छ, दाउदले परमेश्वर क्षमा माग्छ, स्वीकार गर्छ भनेर पर्खिरहनु भएको थियो, त एक वर्षभरि दाउदले पाप लुकाइरह्यो। अनि परमेश्वर स्वयंले नै अगमवक्ताद्वारा त्यसको पाप जाहेर गर्दै भनेर पठाउनु भयो। अगमवक्ताले एउटा कथा भनेर दाउदको पाप जाहेर गरिदिन्छ। तब दाउद, हामी भजन 51 गएर पढ्नुहोस्, पश्चाताप गरेको छ त्यहाँ दाउदले, ठुलो पश्चाताप गरेको छ। अनि राजा दाउद आफ्नो परमेश्वरको विरुद्धमा गरेका घिनलाग्दा पापहरू इमान्दारीपूर्वक परमेश्वरमा स्वीकार गर्छ, प्रभुलाई क्षमा माग्छ, परमेश्वरलाई रुई रुई कराई कराई उसले क्षमा माग्छ प्रभुसँग। तब नातान अगमवक्ताले भन्यो, परमप्रभुले तपाईँको पाप उठाइलानुभयो भनेर दाउदलाई भन्यो। जब स्वीकार गर्यो दाउदले आफ्नो पाप, अनि परमप्रभुले दाउद नातानबाट यही पनि पठाउनु भयो, परमप्रभुले तपाईँको पाप उठाइलानुभयो, तपाईँ मर्नुहुने छैन भनेर चाहिँ भनियो। पुरानो बाइबलमा चाहिँ पुरानो बाइबलमा नातान अगमवक्ताले दाउदलाई भनेको छ, परमप्रभुले तपाईँको पापको फल अर्को माथि हालिदिनु भयो, तपाईँ मर्नुहुने छैन भनेको छ। त्यहाँ चाहिँ नयाँमा चाहिँ उठाइलग्यो भनेको छ, तर पुरानो बाइबलमा चाहिँ तपाईँको पापको फल अर्को माथि सारिदिनु भयो, तपाईँ चाहिँ मर्नुहुने छैन। अनि पापले चाहिँ मार्दो रहेछ, मृत्यु ल्याउँदो रहेछ पापले, आत्मिक मृत्यु ल्याउँदो रहेछ पापले। पापले दोषी बनाइदिन्छ, पापले परमेश्वरदेखि अलग बनाइदिन्छ। हामीले त्यो कुरा राम्रो थाहा छ। परमेश्वरदेखि टाढा बनाइदिन्छ पापले। तर स्वीकार छ, ती पापहरू स्वीकार गर्ने भने क्षमा हुन्छ, क्षमापछि छुटकारा आउँछ। कति परमेश्वरले दिनुभएको वरदान हो यो कुराहरू चाहिँ। यहाँ हामी देख्छौँ कि दाउदको पाप अपराध क्षमा भयो, तर पापको फल उसको घरानामाथि परेको हामी पाउँछौँ। र दाउदले इतिहास पढ्दाखेरि दाउदको घरानाबाट कहिले पनि तरवारदेखि मुक्त भएन दाउदको घराना। पुरानो समयमा राजाहरू युगमा जब ती राजाहरू थिए, दुईटा भाग भएका थिए। इजरायल त उत्तरतिर अर्कै, दक्षिणतिर एउटै कुल यहुदा कुल थियो। ती कुलहरूमा जम्मा 40 कम 1 जना राजाहरूले राज्य गरेको छ। उत्तरीतिर 19 जना, दक्षिणतिर 10 जना, सबैजनाले गरेर जम्मा 39 जना राजाहरूले राज्य गरेको छ त्यहाँनिर। पुरानो समयमा राजाहरूको युगमा ती राजाहरूले आफ्नो आफ्नो पाप अपराधहरू स्वीकार गर्दै, पश्चाताप गर्दै, राज्यको सुधार, आफ्नो सुधार गर्दै परमेश्वरको दृष्टिमा जे असल छ त्यही त्यही गर्ने राजाहरूको पाप परमेश्वरले क्षमा गरिदिनुहुन्थ्यो र आइपर्ने दण्डबाट उनीहरू जोगिन्थे। आइपर्ने दण्डबाट उनीहरू जोगिन्थे। हामी पढ्नु पाउँछौँ यहोशापात राजा, हिजकिया राजा, आसा राजा, योसिया राजा, उनीहरूको चाहिँ उनीहरूले असल काम गरेको कारणले उनीहरूको पाप क्षमा भयो, तर उनीहरूको घरानाको पाप क्षमा भएन। अब पुरानो समयमा जसले आफ्नो पापहरू स्वीकार गरी पश्चाताप गर्दै परमेश्वरतिर फर्कन्थे, त्यसको मात्र पाप क्षमा हुन्थ्यो। तर नयाँ करारमा आएपछि ख्रीष्ट येशूलाई मुक्तिदाता प्रभु भनेर आफ्नो पाप अधर्म उहाँमा स्वीकार गरेपछि त्यो व्यक्तिको मात्र होइन, उसको घरानाको पनि उद्धार हुन्थ्यो। आमेन, हालेलुया। कति ठुलो कुराहरू यो। मैले विश्वास गरेँ, म घरको जेठो दाई, अनि मेरो घरानाले सबैले पापबाट प्रभुमा छुटकारा पाएर हामी ख्रीष्टको सन्तान भयौँ। मेरो सन्तानहरू, मेरो घरानाहरू सबै हामी ख्रीष्टका भयौँ। मेरो एकजनाको समर्पणले गर्दाखेरि प्रेरित 11:14 पाउनुहुन्छ, प्रेरित 16:31 पाउनुहुन्छ, सारा घरानाको उद्धार हुन्छ, सबै घरानाको उद्धार हुन्छ। कस्तो अचम्मको काम त। पहिलाको पुरानो समयमा त्यो थिएन, तर येशू प्रभु संसारको लागि, सारा संसारका पापको लागि क्रुसमा बलिदान हुनुभएको कारणले जतिजनाले उहाँलाई विश्वास गर्छ, ग्रहण गर्छ, उहाँमा रहन्छ, उसको पाप क्षमा हुन्छ र उसले उद्धार पाउँछ, साथै उसको घरानाले पनि उद्धार हुन्छ। योसिया राजा अन्तिम राजा यहुदाको, योसिया राजा जो यहुदाको अन्तिम राजा थियो, त्यस समय व्यवस्थाको पुस्तक त हराएछ। मोसा लिखित पञ्चग्रन्थको पुस्तक, व्यवस्थाको पुस्तक, त्योभन्दा अगाडिका राजाहरूले फ्याँकिदिएछ। हिजकिया राजाको छोरा मनस्सेले त कतिसम्म पाप गर्थ्यो भने त्यही राजाको पालामा नै कति व्यवस्थाको पुस्तकहरू जलाइदिए, च्याते, फ्याँकिदिए। त्यतिसम्म अधर्मी राजाहरू भए। हिजकियाको छोरा आफ्नै छोरालाई पनि त्यसले होम बलि चढाउँथ्यो। त्यसपछिको अर्को अमन भन्ने अर्को छोरो, त्यो पनि त्यस्तै परमेश्वरको दृष्टिमा जुन कुरा घिनलाग्दो छ त्यही कुरा गर्दथे। त्यो समय नै व्यवस्थाको पुस्तक हराइसकेको थियो। त्यसकारणले अर्को राजा योसियाको पालामा यहुदाको अन्तिम राजा हुँदै आउने यो समय योसियाको पुस्तक योसियामा समयमा चाहिँ त्यो पुस्तक हराइसकेको थियो। अनि राज्य नै बेअवस्थित थिएन, भताभुङ्ग थियो राज्यहरू। राजाले परमप्रभुको मन्दिर मर्मत गर्नलाई हिजकिया पुजारी र सापानलाई, सचिव सापानलाई पठाएको थियो। अनि मन्दिरलाई मर्मत गर्दा व्यवस्थाको पुस्तक भेटाएको थियो। त्यहाँ ठुलो हलचल भयो, मानिसहरू मन्दिरतिर दौड्न लागे, कोही राजाको दरबारतिर। किन भन्दा त्यो व्यवस्थाको पुस्तक भेटियो, अचम्मको कुरो भयो। त्यहाँनिर राज्य चाहिँ अव्यवस्थित थियो त्यति बेला, व्यवस्था गर्ने त पुस्तकै छैन, परमेश्वरको वचनै छैन, कहाँबाट व्यवस्थित हुन्थ्यो त? अनि त्यो व्यवस्थाको पुस्तक परमेश्वरको वचन पढ्यो। सापान सचिवले जब पढ्यो, भनेको छ त्यहाँनिर, त्यो पढेको थाहा गरेर चाहिँ राजाले चाहिँ आफ्नो वस्त्र च्यात्यो भनेको छ त्यहाँ। त्यति भयङ्कर दुष्ट काम गरेर यहुदाका वासीहरू रहिरहेका थिए, जिरहेका थिए। अनि परमेश्वरको वचन जब उनीहरूले पढे, जाने, तर उनीहरूको आँखा खोलियो। परमेश्वरको वचन पढेर थाहा पाएर आँखा खोलेपछि, आँखा खोलेर हेर्छ त राजमहलतिर, परमप्रभुको मन्दिरतिर, डाँडातिर, राज्यको जहाँ कहीँ जहाँ कहीँ पनि असेरा देवीहरूको मूर्ति, बाल देवताका मूर्तिहरू, कामोस देवताका मूर्तिहरू, सूर्य देवी देवताका मूर्तिहरू, अनि तारामण्डलका मूर्तिहरू, जहीँ कहीँ पनि मूर्ति मूर्ति, मन्दिरभित्र बाहिर ढोकामा जहाँ कहीँ पनि मूर्तिहरू। यहुदावासीहरू त्यति डरलाग्दो प्रकारले जिरहेका थिए। तिनीहरूले तिनीहरूकै सेवा गरिरहेका थिए। यहुदाहरू परमेश्वरको जनहरूले, इजरायलीहरू हुन्, तिनीहरूकै सेवा गरिरहेका थिए। आज हामी काठमाडौँमा यताउता हिँड्यौँ भने जहीँ त्यहीँ मन्दिर मन्दिर देखिन्छ नि त। त्यति बेला इजरायल, यहुदा, दक्षिणतिरको यहुदा समाजमा पनि, यहुदा देशमा पनि त्यस्तै काण्ड थियो। तब उनीहरू झसङ्ग भए, किनभने त्यो व्यवस्थाको पुस्तकमा परमेश्वरको दण्ड यहुदामाथि परिसकेको कुराहरू अगमवादिनी हुल्दाबाट थाहा पायो। सबै विनाश हुन लागेको थियो अनि सबै डरायो। 12 गते भूकम्प आउँदा हामीलाई कस्तो डर लाग्यो। त्यहाँ त परमेश्वरको क्रोध दन्किनु लागेको थियो यहुदा राज्यमा। उत्तरतिरका राज्यहरू सबै, उत्तरतिरका राज्य इजरायलहरू सबै कैदमा परिसकेको थियो, यहुदा मात्रै बाँकी थियो। किनकि यहुदाबाट मात्रै परमेश्वरको ज्योति चम्कने हुनेवाला थियो। येशू प्रभु त्यही यहुदाबाट आउनु लाग्नु भएको थियो। त्यो समय उनीहरू यस्तो अवस्थामा रहेछ, अधर्मको अवस्थामा, त्यस्तै संसारका रीतिविधिमा संसारका थोकहरूलाई पुजिरहेको रहेछ उनीहरू। तब उनीहरू परमेश्वरको अघि रुँदै कराउँदै परमप्रभुको अगाडि गए, क्षमा मागे, रुई कराई गरे। यहोसिया राजाले राज्यभरि भएका सबै ठाउँका अपवित्र कुराहरू, जति पनि मूर्तिहरू छ, सबै धुलो पिठो बनाएर फ्याँकिदियो। यो राजा योसियाले गरेको काम, परमेश्वरको अगाडि समर्पण गरेको काम अरू राजाहरूले गरेको गरेन अरे। यता न्यायकर्ताहरूदेखि लिएर राजा पुस्तक सबै ठाउँमा गरे, कसैले पनि गरेन यतिको सुधार। तब परमप्रभुले योसिया राजालाई के भन्नुहुन्छ? सबै कुरा गरेपछि तैँले यहुदाको सर्वनाश तेरो आँखाले देख्नु पर्दैन, तँ चाहिँ शान्तिसँग गाडिने छस् भनेर परमेश्वरले भन्नुभयो योसिया राजालाई। त्यसको अर्थ त्यति बेलाका समय भएका मानिसहरूले परमेश्वरबाट क्षमा पाए, सुधार गरेको हुनाले क्षमा पाए। परमेश्वरको जनहरूमा शत्रुले राज्य गर्नु कहिले पनि सक्दैन। आमेन। राज्य गरिरहनु सक्दैन शत्रुले। हामी ख्रीष्टमा भएको कारणले पाप गरिरहनु पर्दैन। हामी ख्रीष्टमा छौँ, परमेश्वरको सन्तान हौँ हामी, अनि हामीले पनि पाप गरिरहनु पर्दैन। पवित्र आत्माले देखाइदिनुहुन्छ पाप, पवित्र आत्माले देखाइदिनुहुन्छ पापहरू, र हामीले आफ्नो पाप भुलहरू परमेश्वरमा स्वीकार गर्नुपर्छ। स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्नुहुन्छ र र सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ भनेर पहिलो यूहन्ना 1:9 हामी पाउँछौँ। स्वीकार गर्नु पर्यो, भुलहरू स्वीकार गर्नु पर्यो। हामी कस्तो समयमा छौँ आज? हामी यस्तो समयमा छौँ, हामी टेढा र बरालिएको बीच पुस्तामा जिरहेका छौँ। हामीले तपाईँ जहाँ जानुहोस् न, असल कुरा केही पनि देख्नुहुन्न, असल कुरा केही देख्नुहुन्न। उनीहरूको मानिसको व्यवहार, मानिसको बोली चाली, मानिसहरूको जीवन हदैसम्म दुष्ट भइसकेको छ। त्यस बीचमा हामी क्रिस्चियनहरू जिउनु परेको छ। यसकारण ममा पाप छैन है, ममा पाप छँदै छैन म भन्छु भने मैले आफैलाई धोका दिन्छु। पहिले यूहन्ना 1:8 लेखेको छ, हामीमा पाप छैन भनेर हामी भन्छौँ भने हामी चाहिँ आफैलाई धोका दिने मान्छेहरू ठहर्छौँ। हामीमा विद्यमान छ कति पापहरू छ। अनि पवित्र आत्माले कसरी दाउदलाई देखाइदिनु भयो त त्यो पापहरू घोचिरहनु भयो पवित्र आत्माले। आज हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। हामीहरूमा भुलहरू छन्, तर त्यो भुलहरूमा सधैँ जिउनु चाहिँ हुँदैन। जिउनु त्यो भुलहरूमा सधैँ जस्तो छ त्यस्तै राख्नु हुँदैन। आज एउटा पाप देख्यौँ, त्यसलाई क्षमा माग्नु भने अर्को पाप आइलाग्छ। त्यसलाई पनि येशू ख्रीष्टका नाउँमा इन्कार गर्दै त्यो माथि विजय भएर जिउनु चाहिँ क्रिस्चियन जीवन हो। हामीले बुझ्दैछौँ। कृषकले खेत खन्दाखेरि जोत्दाखेरि ढुङ्गाहरू आउँछ। कृषकले ढुङ्गा आउँछ अनि उसले खन्दाखेरि ढुङ्गा जति भेट्छ टिपेर फ्याँकिदिन्छ बाहिर। अर्को वर्ष अन्न लाउने बेलामा पनि त्यसै प्रकारले खन्दाखेरि फेरि ढुङ्गा भेट्छ, फेरि त्यो ढुङ्गाहरू टिपेर बाहिर फ्याँकिदिन्छ। अर्को वर्ष पनि त्यस्तै छोडिएका ढुङ्गाहरू बार बार त्यो कृषकले आफ्नो खेतमा निकाल्दै बाहिर फ्याँक्छ। अनि हाम्रो जीवन पनि त्यस्तै हो। हामी पनि त्यस्तै ख्रिस्टीय जीवनमा छौँ। पवित्र आत्माले देखाउनुहुन्छ यो पाप हो भनेर, यो ढुङ्गा भनेर। जब दाउदले कसरी ताप दिनुभयो परमेश्वरले, त्यसरी नै हामीमा भएको पवित्र आत्माले हाम्रो भुलहरू गल्तीहरू देखाउनुहुन्छ र हामीले त्यो टिपेर फ्याँक्नुपर्छ, दिनोदिन फ्याँक्नुपर्छ। पवित्र आत्माले गहिरोसँग खनेर हामीलाई थाहै नभएको गल्ती भुलहरू पापहरू हामीमा विद्यमान छ, तर पवित्र आत्माले गहिरो गरे खनेर देखाउनुहुन्छ। हाम्रो काम त्यसलाई निकालेर फ्याँक्ने अनि परमेश्वरमा स्वीकार गर्ने त्यो पाप अनि क्षमा माग्ने। तब परमेश्वरले हामीलाई फेरि शुद्ध गर्नुहुन्छ, फेरि शुद्ध गर्नुहुन्छ। ख्रीष्ट येशूको नाउँमा त्यसलाई बारम्बार फाल्नु हो हामी। आमेन। यो काम हामीले गर्नुपर्छ। कृषकले खेतमा धान लाउँछ, खेतमा धान लाउँछ। धान लगाएपछि धान यत्रो यत्रो भएपछि कृषकले के गर्छ? पानी दिन्छ, गोलमेड गरेर ठुलो बनाउँछ। अनि कृषकलाई हेर्दै जान्छ अनि बीच बीचमा सामा देख्छ। सामा धान जस्तै हुन्छ। अनि कृषकले चाहिँ त्यो सामालाई चिन्छ र उसले के गर्छ? जरैदेखि उखालेर फ्याँकिदिन्छ बाहिर, काम नलाग्ने ठाउँमा फ्याँकिदिन्छ। अनि त्यो सामा त्यसै ओइलाएर त्यसै जान्छ। हामीमा पनि सामाहरू छन्। कृषकले सामा चिन्छ। हामी परमेश्वरको जनले सामा चिन्छौँ, चिन्छौँ, चिन्छौँ भने उखालेर फ्याँक्नुपर्छ। त्यो सामाले तपाईँलाई अपवित्र बनाउँछ, तपाईँको राज्यलाई, तपाईँको क्रिस्चियन जीवनलाई हल्लाइदिन्छ। परमेश्वरले वचनले देखाउनुहुन्छ। देखाएपछि आफूले स्वीकार गरेर त्यसलाई फ्याँकेर स्वीकार गर्नु पर्यो। मैले यो पाप गरेँ मैले भनेर यदि हामीले आफ्नो पाप स्वीकार गर्छौँ भने परमेश्वर हाम्रो पाप क्षमा गरिकन सबैबाट शुद्ध गर्न उहाँ विश्वास योग्य र धर्मी हुन्छ। पहिले यूहन्ना 1:9।
परमेश्वरको वचनले पापलाई देखाउँछ। कसरी योसिया राजाको कालमा देखायो। उनीहरू अन्धो थिए, तर परमेश्वर ज्योति हुनुहुन्छ। हामी चाहिँ ज्योतिको सन्तान हौँ, ज्योतिको सन्तान हौँ हामी। अनि हामीले त्यस्ता कुराहरू चिन्छौँ, हामी सामालाई चिन्छौँ हामीले, अनि सामालाई जरेसँग उखालेर फ्याँकिदिन्छौँ। हामीले फ्याँकिराखेका छौँ। यो चाहिँ अर्को कुरा हो। हामीले त्यो सामालाई उखालेर फ्याँकिरहेका छौँ। सामालाई उखालेर फ्याँक्नु चाहिँ एक तेजदेखि अर्को तेजमा जानु हो। हितोपदेश 28:13 लेखेको छ, तिम्रा दोषहरू लुकायौ भने तिम्रो उन्नति हुँदैन भनेको छ। हाम्रो आर्थिक उन्नति हुँदैन, हामी रोगी हुन्छौँ, हाम्रो शरीरमा रोग बिमार हुन्छ, आउँछ, हुन्छ, आर्थिक अभाव हुन्छ, हामी चाहिँ एकदमै रोगी बन्छौँ हामी। तिम्रा दोषहरू लुकायौ भने तिम्रो उन्नति हुँदैन। परमेश्वरले त दाउदलाई जस्तै सारा उन्नतिमा येशू ख्रीष्टमा पाइने सारा उन्नति हामीलाई राखिदिनु भएको छ, दिनुभएको छ। पहिलो कोरिन्थी 1:30 उहाँले हामीलाई ती कुराहरूले भरिपूर्ण गर्नुभएको छ। अनि हामीले ती आफ्ना दोषहरू लुकाउँदै गयौँ। स्वीकार गर्यौ भने भनेको छ त्यहाँनिर, स्वीकार गर्यौ भने तिमीले परमेश्वरबाट कृपा दृष्टि पाउने छौ भनेको छ। हितोपदेश 28:13 हामीलाई परमेश्वरले सुसम्पन्नता बनाइदिनुहुन्छ। अनि हामी चाहिँ के गर्न लाग्छौँ नि, सबै कुराहरू ठिक छ भनेदेखि हामी घमण्ड आउँछ हामीमा, हामी अहमता आउँछ हामीमा, शत्रुले ल्याएर त्यो कुरा हालिदिन्छ अनि परमेश्वरको वचनलाई लत्याइदिन्छौँ दाउदले जस्तै। अनि हामी पनि शैतानको पन्जामा पर्छौँ। हामी परमेश्वरको वचनले पापलाई देखाउँछ। यदि हामीले त्यस्ता पापहरूलाई येशू ख्रीष्टको नाउँमा स्वीकार गर्दछौँ, त्यसलाई मेट्छौँ भने हामीले क्षमा पाउँछौँ। अनि ती घिनलाग्दा कुराहरूबाट, सबै कुराबाट, रोग बिमार हरेक कुराहरूबाट हामीले छुटकारा पाउँछौँ, उद्धार पाउँछौँ र हामी ख्रीष्टमा स्वस्थ बन्दै हामी जान्छौँ। आमेन।